एभिन्युज एट 2 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। ललितपुरको ग्वार्कोमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 19 जना घाइते। ग्यास अभावको समस्या समाधान गर्न सरकार सक्रिय। कालोबजारी र कृत्रिम अभाव गरेको भेटिए जानकारी दिन सर्वसाधारणलाई अपील। जय नेपाल पार्टी साउन 28 गते निर्वाचन आयोगमा दर्ता गर्ने नेता राणाको भनाई। राजसंस्था हटेपछि देश संकटमा पुगेको दावी।
राज संस्था रहनेछ।
पर्वतको नुवा खर्कका स्थानीय व्यावसायिक कृषकमा जुटे बाँझो जमिनलाई उत्पादन योग्य बनाउने योजना।
ओखरहरू लाउने र अरू अरू घाँसहरूको उत्पादन गरेर बेच्न सकिन्छ।
र इरान युद्धका कारण अमेरिकामा गोला बारुद घटेको खबरको राष्ट्रपति ट्रम्पद्वारा खण्डन, अझै प्रशस्त मात्रामा रहेको दावी। खबरको सिलसिला प्रारम्भ गरौं ग्वार्कोमा बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। ललितपुरको ग्वार्कोमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। आज बिहान 10:30 बजे कोटेश्वरबाट ग्वार्कोतर्फ जाँदै गरेको बा 2 ख 3590 नम्बरको बस फ्लाइओभरमा ठोकिएर दुर्घटना भएको हो। मृत्यु हुनेमा अन्दाजी 40 वर्षीय महिला रहेकी छन्। घाइतेहरूको बीएनबी लगायतका अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले बस चालक काभ्रेको तिमाल गाउँपालिका 3 घर भई हाल भक्तपुर बस्ने 36 वर्षीय लच्छी तामाङलाई नियन्त्रणमा लिएको छ। पछिल्लो समय देशभर खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएपछि सरकारले गुनासो सुनवाई र बजार अनुगमनमा सक्रियता बढाएको छ। ग्यास नपाएर उपभोक्ताहरू घण्टौंसम्म लाइनमा बस्न बाध्य भइरहेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कालोबजारी र कृत्रिम अभावबारे जानकारी दिन सर्वसाधारणलाई आग्रह गरेको छ। उद्योग मन्त्री गौरी कुमारी यादवको सचिवालयले सूचना जारी गर्दै बजारमा ग्यास पाउन कठिनाई भए सिधै सम्पर्क गर्न अपील गरेको हो। कुनै पनि उपभोक्ताले बजारमा ग्यासको कृत्रिम अभाव सृजना गरिएको, कालोबजारी गरिएको वा आपूर्तिमा कुनै समस्या देखे मोबाइल नम्बर 9851116773 मा सम्पर्क गरी जानकारी गराउन सचिवालयले आग्रह गरेको छ। उपभोक्ताबाट प्राप्त जानकारी र गुनासो गम्भीरतापूर्वक लिने प्रतिबद्धता पनि मन्त्रालयले जनाएको छ। प्राप्त जानकारीका आधारमा सम्बन्धित निकायसँग आवश्यक समन्वय गरी समस्या समाधानका लागि तत्काल पहल गरिने बताइएको छ। विषम परिस्थितिको फाइदा उठाउँदै केही व्यवसायीले कृत्रिम अभाव सृजना गर्ने र बढी मूल्य लिने कालोबजारी गरेको गुनासो बढेपछि मन्त्रालयले सिधै सचिवालयमा उजुरी गर्न सक्ने व्यवस्था मिलाएको हो। संघीय संसद प्रतिनिधि सभाको आगामी भदौ 15 गतेसम्मको सम्भावित कार्यतालिका सार्वजनिक भएको छ। संसद सचिवालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार अब भदौ 15 गतेसम्म प्रतिनिधि सभाको बैठक कुल 8 दिन बस्नेछ। सम्भावित कार्यतालिका अनुसार साउन महिनामा 22, 24, 25 र 26 गते बैठक बस्नेछ। भदौ महिनामा 15 गतेसम्म 1, 2, 3, 8, 9 र 10 गते बैठक बस्नेछ। प्रतिनिधि सभाको यो अवधिमा विधेयकहरू पारित गर्ने र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्झौताहरूमाथि छलफल गर्ने कार्यमा केन्द्रित हुने सम्भावित कार्यसूची उल्लेख गरिएको छ। कार्यतालिका अनुसार साउन 24 र भदौ 4, 5, 6 र 7 गते भने संसदीय समितिका बैठकहरूका लागि समय छुट्याइएको छ, जसका कारण ती दिनहरूमा प्रतिनिधि सभाको पूर्ण बैठक बस्ने छैन। संसद सचिवालयले संसदीय अभ्यासलाई थप व्यवस्थित र पूर्वानुमान योग्य बनाउन पाक्षिक कार्यतालिका कार्यान्वयनमा ल्याएको जनाएको छ।
केही दिनदेखि जारी अविरल वर्षाका कारण देशका विभिन्न मुख्य राजमार्ग र सडक खण्डहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बाढी र पहिरोका कारण धेरै स्थानमा सडक पूर्ण रूपमा बन्द भएका छन् भने केही स्थानमा एकतर्फी मात्र सञ्चालनमा रहेका छन्। पृथ्वी राजमार्गको चितवन इच्छा कामना गाउँपालिका 5मा आज बिहान करिब 5:30 बजे पहिरो खसेका कारण यो राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी सिन्धुपाल्चोकको भोटेकोशी क्षेत्रका 4 किलो कोदारी र लिपिङमा पहिरोका कारण अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। ललितपुरको बागमती गाउँपालिका 3 पाण्डुर र मकवानपुरको ठिङ्गन खण्डमा पहिरोको कारण कान्ति लोकपथ ठप्प छ। इलामको राजदुवाली क्षेत्रमा अविरल वर्षाका कारण मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। सम्भावित बाढीको जोखिमलाई मध्यनजर गर्दै काभ्रेको खुरकोट नेपालथोक कटुन्जे बेसी खण्डमा साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको छ। पूर्वी रुकुमको भूमे गाउँपालिकामा पहिरोका कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध छ। बागलुङको बेलबगर र पाल्पाको निस्दी क्षेत्रमा पहिरो र बाढीका कारण कालीगण्डकी करिडोर बन्द छ। भेरी करिडोर रुकुम पश्चिम नागम गमगढी सडक मुगु र नागम सडक खण्ड जुम्लामा बाढी र पहिरोले गर्दा सवारी साधन चल्न सकेका छैनन्। पहिरोले गोर्खा नगरपालिका वडा नम्बर 11 स्थित गोरखकाली फ्युल सेन्टरमा क्षति पुर्याएको छ। बिहिबार बिहान करिब 6:30 बजेतिर खसेको पहिरोले फ्युल सेन्टरको डिस्पेन्सर, त्यहाँ पार्किङ गरिराखिएका 5वटा सवारी साधन, जेनेरेटर र कर्मचारी आवास भवन लगायतमा क्षति पुर्याएको पाइएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। फ्युल सेन्टरको भित्तोतर्फको भाग पहिरिएर पर्खाल ढलाएको थियो। करिब 20 मिटर माथिबाट पहिरो खसेको थियो। पुरिएका सवारी साधनहरू स्थानीय फ्युल सेन्टरका कर्मचारी र प्रहरीहरूले पहिरो बाहिर निकालेका छन्। रौतहटको गुजरा नगरपालिका 3 धनसार पुल नजिक महेन्द्र राजमार्गमा बिहिबार बिहान पेट्रोल बोकेको ट्याङ्कर दुर्घटनाग्रस्त भई आगलागी हुँदा पूर्ण रूपमा जलेर नष्ट भएको छ। प्रहरीका अनुसार बिहान करिब 5:30 बजे बाराको अम्लेखगञ्जबाट सर्लाहीतर्फ जाँदै गरेको मध्य प्रदेश 0300 1 ख 7811 नम्बरको पेट्रोल बोकेको ट्याङ्कर सडकमा आएको मृगलाई बचाउने क्रममा अनियन्त्रित भई सडकको दाहिने किनारमा पल्टिएपछि अचानक आगलागी भएको हो। घटनाको जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय चन्द्रनिगापुर र जिल्ला ट्राफिक प्रहरी कार्यालय चप्पुरबाट खटिएको प्रहरी टोली तथा चन्द्रपुर नगरपालिका र निजगढ नगरपालिकाको दमकलको सहयोगमा बिहान 7 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। ट्याङ्कर चालक बाराको सिमरा उपमहानगरपालिका 11 निवासी 25 वर्षीय समीर गुरुङलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। पर्सामा चालकले मदिरा सेवन गरी चलाएको ग्यास ट्याङ्करले ई रिक्सालाई ठक्कर दिँदा 9 जना घाइते भएका छन्। वीरगञ्ज महानगरपालिका 24 बहुअरी चोक स्थित हुलाकी सडक खण्डमा ग्यास ट्याङ्करले ई रिक्सालाई पछाडिबाट ठक्कर दिँदा ई रिक्सामा सवार 9 जना घाइते भएको प्रहरीले जनाएको छ। गैराती करिब 8 बजे पावर हाउसतर्फबाट तिलावे पुलतर्फ जाँदै गरेको ना 2 ह 6682 नम्बरको ई रिक्सालाई सोही दिशाबाट आउँदै गरेको RJ 14 GE 8710 नम्बरको भारतीय ग्यास ट्याङ्करले पछाडिबाट ठक्कर दिएर फरार भएको थियो। दुर्घटनामा घाइते भएका 9 जनामध्ये 6 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि फरार भागेका ग्यास ट्याङ्कर चालकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको मुजफ्फरपुर जिल्ला साहेबगञ्जका अन्दाजी 48 वर्षीय धनेश्वर राय रहेका छन्। चालकले मादक पदार्थ सेवन गरी चलाएको खुल्न आएको प्रहरीले जनाएको छ। लागु औषध नियन्त्रण ब्युरोको शाखा कार्यालय बर्दिवासबाट खटिएको टोलीले सिन्धुलीको दुधौली नगरपालिका 9 क्षेत्रबाट खैरो हिरोइनसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको लक्ष्मीपुर गाउँपालिकाका 26 वर्षीय उमेश कुमार यादव, लाहान नगरपालिका 10 का 30 वर्षीय रमेश कुमार राम र लक्ष्मीपुर गाउँपालिका 2 का 25 वर्षीय गुलशन प्रसाद शाह रहेका छन्। उनीहरू सवार रहेको बा 16 च 7846 नम्बरको कार पनि प्रहरीले नियन्त्रणमा लिएको छ। लागु औषध नियन्त्रण ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुभाष बोहराका अनुसार पक्राउ परेका व्यक्तिहरू सिराको मिर्चैयाबाट काठमाडौँतर्फ आउँदै गरेको बेला कारको गियर बक्समा लुकाएर राखिएको 44 ग्राम 340 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको हो।
प्रहरीका अनुसार पक्राउ परेका उमेश कुमार यादवको साथबाट जनजागरण खबर नामक सञ्चार माध्यमको पत्रकार परिचय पत्र पनि फेला परेको छ। प्रारम्भिक अनुसन्धानमा उक्त परिचय पत्र प्रयोग गरी आवत जावत गर्ने गरेको आशंका गरिएको प्रहरीले जनाएको छ। प्रहरीले बरामद गरेको परिचय पत्रको वैधानिकता तथा त्यसको प्रयोगबारे समेत अनुसन्धान भइरहेको जनाएको छ। जय नेपाल पार्टी गठनको तयारी गरेका नेता डाक्टर धवल शमशेर राणाले साउन 28 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेता राणाले हिन्दू अधिराज्य बनाउने लक्ष्यका साथ जय नेपाल पार्टी गठन गर्न लागि भन्दै साउन 28 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बताए। उनले आफ्नो अध्यक्षतामा दर्ता हुने पार्टीमा दुर्गा प्रसाईलाई सर्वमान्य नेताको जिम्मेवारी दिने जानकारी दिए। राणाले आफूहरूले राजनीति गर्ने राजसंस्था खोजेको नभई अभिभावकीय र राष्ट्र रक्षकको भूमिका रहने राजसंस्था खोजेको पनि स्पष्ट पारे। सबै जाति, जनजाति, धर्मावलम्बी सबैले राजसंस्थालाई मान्दै आएको परम्परा मान्दै आएको भन्दै उनले राजसंस्था हटेपछि देश सङ्कटमा पुगेको दावी गरे।
एउटा अभिभावकीय भूमिका, एउटा घरमुलीको भूमिका, एउटा राष्ट्र रक्षकको भूमिका राज संस्था रहनेछ। किनकि नेपाल विभिन्नतामा एकता भएको देश हो। सबै जाति, जनजाति, धर्मावली सबैले राज संस्थालाई मान्दै आएको परम्परा छ। त्यो राज संस्था पाखा लगाइसकेपछि देशको गति हालत के भयो भन्ने कुरा मैले भन्नुपर्ने यहाँ छैन।
नेता राणाले हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्नको लागि नयाँ पार्टी जन्मिएको पनि बताए। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीलाई दोहोऱ्याउने निर्णयमा एमाले पुगेको छ। कार्कीलाई हटाउने निर्णयबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछि हटेका हुन्। भक्तपुरको गुन्डोमा भएको छलफलका क्रममा ओलीले तत्काललाई कार्कीकै निरन्तरता हुने निर्णय सुनाएका हुन्। कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा, सचिव राजकुमार भण्डारी र मुख्यमन्त्री हिक्मत कार्कीसँग सामूहिक छलफल गरेका थिए। मंगलबारदेखि निरन्तर छलफल गरेका ओलीले बुधबार अबेरसम्म छलफल गरेका थिए। छलफलका क्रममा कोशीको राजनीतिक समीकरण, संवैधानिक अवस्था लगायत पृष्ठभूमि समेटेर मुख्यमन्त्री कार्कीले आफ्नो निरन्तरता हुनुपर्ने तर्क गरेका थिए। यसअघि कोशी प्रदेशका मुख्यमन्त्रीबाट हिक्मत कुमार कार्कीलाई हटाउने निष्कर्षमा पुगेका एमाले अध्यक्ष ओलीले दुईवटा रणनीति अपनाएका थिए। पहिलो फकाउने, दोस्रो बलजफ्ती। पहिलो विकल्प सफल नभए दोस्रो विकल्पमा जान ओली पक्षका नेताहरू सक्रिय बनेका थिए। एमाले प्रदेश संसदीय दलका उपनेता तिलकुमार मनाङ्बोलाई मुख्यमन्त्री बनाउने भन्दै ओलीले कार्कीलाई राजीनामा दिन निर्देशन दिएका थिए, तर कार्की मानेनन्। एमाले सचिव शेरधन राई मार्फत राजीनामाको सन्देश पनि पठाए। सचिव राईसँग मुख्यमन्त्री कार्कीले पार्टीको निर्णय खोजे। इन्चार्ज समेत रहेका राई मार्फत पठाएको सन्देश नमानेपछि ओलीले हिक्मत कुमार कार्कीलाई काठमाडौँ बोलाए छलफल गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बागलुङका ग्रामीण क्षेत्रमा मापदण्ड विपरीत जथाभावी शाखा सडक निर्माण हुँदा जिल्लाका प्रमुख राजमार्गहरू नै जोखिममा पर्न थालेका छन्। बर्खायाममा कच्ची सडकबाट बग्ने लेदो र पहिरोका कारण मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर पटक पटक अवरुद्ध हुने समस्या बढ्दै गएको छ।
बर्खायाम सुरु भएसँगै बागलुङ जिल्लाका विभिन्न सडक खण्डमा पहिरो, लेदो र कटानको समस्या बढ्दै गएको छ। प्राकृतिक विपत्तिले सडकमा क्षति पुर्याउने गरे पनि पछिल्ला वर्षहरूमा मानव निर्मित कारणले समस्या थप जटिल बनेको देखिएको छ। विशेष गरी मध्य पहाडी लोकमार्ग र काली गण्डकी करिडोरसँग जोडिएका ग्रामीण शाखा सडकहरू मापदण्ड विपरीत निर्माण गरिँदा पहिरो र लेदोको जोखिम बढेको हो। शाखा सडकबाट बगेर आउने माटो र ढुङ्गाले मुख्य राजमार्गमा क्षति पुर्याउँदा यातायात सञ्चालन समेत प्रभावित हुने गरेको छ। राजमार्गसँग जोडिएका अधिकांश ग्रामीण सडक अझै कच्ची अवस्थामा रहँदा समस्या भएको हो। वर्षाका बेला ती सडकहरूबाट बगेर आउने लेदोले मुख्य सडक अवरुद्ध हुने र यात्रु तथा सवारी चालकले सास्ती खेप्नु परेको अवस्था रहेको छ।
मध्य पहाडी लोकमार्ग राष्ट्रिय गौरवको आयोजना र यो भनौँ न पूर्वदेखि पश्चिमसम्मका धेरै नागरिकहरू ओहोरदोहोर गर्ने सडक हो, मुख्य भनौँ न चाहिँ देशकै। तर पछिल्लो समयमा तपाईँको मध्य पहाडी लोकमार्गबाट गाउँतिर जाने ग्रामीण क्षेत्रतिर प्रवेश गर्ने धेरै कृषि सडकहरू खोलिएका छन् र अलिकति तपाईँको चाहिँ ग्रेडहरू नमिलाउने, अव्यवस्थित तरिकाले बिना प्राविधिक होइन लगाइएका बाटाहरूको कारणले गर्दाखेरि माथि पहिरो जाँदा अथवा माथि चाहिँ पानी पर्दा सबै त्यो चाहिँ गेग्रेटाहरू सबै चाहिँ रोडमा आउने, त्यसले गर्दा मध्यपहाडी लोकमार्गलाई नै तपाईँको क्षतिविक्षत बनाउने र चाहिँ अलिकति यो क्षति पनि भएको छ।
ग्रामीण बस्तीमा पहुँच विस्तार गर्ने उद्देश्यले सडक निर्माण गरिए पनि अधिकांश सडक प्राविधिक मापदण्ड अनुसार निर्माण हुन सकेको छैन। स्थानीय तहले समयमै स्तरोन्नति गर्न नसक्दा वर्षेनी उही समस्या दोहोरिने गरेको छ। मध्य पहाडी लोकमार्ग र काली गण्डकी करिडोरसँग जोडिने नयाँ सडक निर्माण गर्न सम्बन्धित आयोजनाको स्वीकृति आवश्यक पर्ने व्यवस्था भए पनि कतिपय स्थानमा त्यसको पालना नै नभएको पाइएको छ, जसका कारण वर्षेनी सडक मर्मतमा ठूलो बजेट खर्च गरे पनि समस्या समाधान हुन सकेको छैन।
कुरा पनि के हो भन्दाखेरि त्यत्रो लगानीमा हाइवेहरू बनिरहेको हुन्छ, तर त्यसमा जाने जुन एक्सेस रोडहरू जथाभावी तरिकाले स्थानीय निकायले अथवा अन्य कुनै निकायले खनिदिँदाखेरि र त्यसको असर चाहिँ प्रत्यक्ष राजमार्गमा पर्दाखेरि यसले हामीलाई ठुलो क्षति पुगेको छ। हेर्ने हो भने मोस्ट अफ धेरै पहिरोहरू जति जान्छ त्यो चाहिँ यही यस्तै किसिमका एक्सेस रोडहरूको कारणले गर्दा जाने गर्दछ। अब यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो सार्वजनिक सडक ऐनले पनि कुनै पनि राजमार्गबाट कुनै एक्सेस रोडहरू लानु पर्यो भने त्यसमा चाहिँ सहमति लिएर मात्र चाहिँ त्यसमा खन्नुपर्छ, त्यसमा बाटो लानु पर्छ भन्ने व्यवस्था गरेको छ। तर त्यो चाहिँ खासमा व्यवहारमा चाहिँ पालना भएको देखिँदैन।
उत्तरतर्फ मुस्ताङ हुँदै चीनको सीमासम्म र दक्षिणतर्फ नेपाल भारत आवागमन जोड्ने काली गण्डकी करिडोर तथा पूर्व पश्चिम यातायात सञ्जाल जोड्ने मध्य पहाडी लोकमार्ग दुवै रणनीतिक रूपमा महत्वपूर्ण सडक हुन्। तर यी सडक जीर्ण बन्दा यात्रु र सवारी चालक प्रत्यक्ष प्रभावित भइरहेका छन्। ग्रामीण सडक विस्तार आवश्यक भए पनि भू बनोट र प्राविधिक मापदण्डलाई बेवास्ता गर्दा मुख्य राजमार्ग नै जोखिममा परेको सरोकारवालाहरूको भनाइ छ। दीर्घकालीन समाधानका लागि योजनाबद्ध सडक निर्माण, प्रभावकारी अनुगमन र मापदण्डको कडाइका साथ पालना गर्नुपर्ने आवश्यकता देखिएको छ। एभी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
बाढीले क्षतिग्रस्त बनाएको बीपी राजमार्गको काभ्रे पलाञ्चोक खण्डमा पुरानै ट्र्याकबाट सवारी सञ्चालन गरिएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले जोखिमयुक्त स्थानमा मर्मत तथा संरक्षणका कामलाई तीव्रता दिँदै राजमार्गलाई सकेसम्म अवरुद्ध हुन नदिने जनाएको छ। तर यस खण्डमा बाढी पहिरोको जोखिम भने उच्च रहेको छ।
2081 साल असोज 10 देखि 12 गतेसम्म आएको बाढीले क्षति पुर्याएको बीपी राजमार्गको पुनर्निर्माण कार्य अहिले 4 खण्डमा विभाजन गरेर अघि बढाइएको छ। तीमध्ये 3 खण्डमा निर्माण कार्य जारी छ भने चौथो खण्ड जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा पुनर्निर्माण हुने भएकाले ठेक्का प्रक्रिया अन्तिम चरणमा पुगेको छ। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार हाल सञ्चालनमा रहेका 3 खण्डमा औसत 32% भौतिक प्रगति हासिल भएको छ। पिप्लेदेखि डालाबेसीसम्म 2.3 किलोमिटर, डालाबेसीदेखि 400 बेसीसम्म 8.5 किलोमिटर र 400 बेसीदेखि भकुण्डे बेसी चौकी डाँडासम्म 11 किलोमिटर सडक पुनर्निर्माण भइरहेको छ।
अहिले त पहिलाभन्दा लास्टै असर छ दाइ। पहिला भए म्याक्सिमम् हामी जनकपुर पुग्दाखेरि 5-6 घन्टा पुग्थ्यो, अहिले 9 घन्टा लाग्छ। अहिले लास्टै गाह्रो भइरहेको छ अहिले सडकले। मेन त्यही त हो, पानी पऱ्यो भने त्यही यस्तै हो, पहिरो आइदिने, लिएर आउने, बाटोमा कहिले बाटोमा 2-3 दिन बस्नुपर्छ।
निर्माणसँगै 2 लेन सडक विस्तार, आरसीसी पर्खाल, टेवा पर्खाल, ग्याबियन संरचना तथा अन्य संरक्षणका काम भइरहेको छ। 3 खण्डमा मात्रै 6.3 किलोमिटर लामो आरसीसी पर्खाल निर्माण गरिनेछ। सडक डिभिजन कार्यालयले चौकी डाँडा, 400 बेसी, घुमाउने बेसी, बोक्सीकुना, चिउरीबास, कालढुङ्गा तथा पिप्ले बर्खे खोला क्षेत्रलाई उच्च जोखिमयुक्त स्थानका रूपमा पहिचान गरेको छ। वर्षायाममा राजमार्ग सकेसम्म अवरुद्ध हुन नदिने र अवरोध भए पनि अधिकतम 2 घण्टाभित्र सञ्चालनमा ल्याउने तयारी गरिएको छ।
हेर्न सक्नुहुन्छ, यो हामी अहिले बीपी राजमार्गको गिन्ती स्थित सडक खण्डमा छौँ।
यो भर्खरै यात्रु आएको सवारी साधन हो, यात्रुहरू पनि सँगै हुनुहुन्छ। माथिबाट ढुङ्गा झर्नेको कारणले गर्दाखेरि माथिको विन्डस्क्रिन सिसा फुटेको छ। अब राम्रै गुड लक भनौँ, चालक चाहिँ जोगिनु भएको छ। हाम्रो ह्युमन क्याजुअलिटी केही पनि हुन पाएको छैन। त्यसैले सबै यात्रुहरूलाई, यात्रु सवारी साधन चलाउने सवारी चालकहरूलाई यहाँ एकदम सुरक्षा सावधानी अपनाएर सवारी सञ्चालन गरिदिनु हुन म व्यक्तिगत तर्फबाट र यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु।
बाढीबाट क्षतिग्रस्त भकुण्डे बेसीदेखि नेपालथोकसम्मको 28 किलोमिटर सडक 2 लेनमा विस्तार गरिनेछ। बर्खे खोलादेखि पिप्लेसम्मको 3.2 किलोमिटर सडक पुनर्निर्माणका लागि जाइका अन्तर्गत ठेक्का सम्झौताको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। निर्माण कम्पनीहरूको कार्यतालिका अनुसार सम्पूर्ण पुनर्निर्माण 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। तीनवटै निर्माण कम्पनीले विभिन्न खण्डमा 1 अर्ब भन्दा बढी लागतका आयोजना मार्फत पुनर्निर्माणको काम अघि बढाइरहेका छन्।
मुगुमा निर्माण सम्पन्न भएर पनि 18 महिनादेखि प्रयोगविहीन रहेको अल्का साँगु मोटरेबल पुल सञ्चालनमा आएको छ। जग्गा मुआब्जा विवाद समाधान भएसँगै पुल सञ्चालनमा आएपछि हजारौं स्थानीयवासी लाभान्वित भएका छन्।
मुगुको गमगढी नाक्चे लाग्ना सडक खण्ड अन्तर्गत छायानाथ रारा नगरपालिका 1 स्थित अल्का साँघु मोटरेबल पुल सञ्चालनमा आएको छ। करिब 8 करोड रुपियाँको लागतमा निर्माण सम्पन्न भएको पुल जग्गा मुआब्जा विवादका कारण 1.5 वर्षभन्दा बढी समयदेखि प्रयोगविहीन बनेको थियो। पुलको पहुँच मार्ग पर्ने जग्गाको मुआब्जा नपाएको भन्दै जग्गा धनीले आपत्ति जनाएपछि पुल सञ्चालनमा आउन सकेको थिएन। यस अवधिमा छायानाथ रारा नगरपालिका र मुगुम कार्मारोङ गाउँपालिकाका स्थानीय वर्षायाममा जोखिम मोलेर खोला तर्न बाध्य थिए। नगरपालिकाको पहलमा मुआब्जा व्यवस्थापन गर्ने सहमति भएपछि विवाद समाधान भएको हो। त्यसपछि नगर प्रमुख विष्णुकुमार भामको नेतृत्वमा डोजर परिचालन गरी सडकमा थुप्रिएको पहिरो, ढुङ्गा र माटो हटाएर पुल जोड्ने पहुँच मार्ग खुलाइएसँगै पुलबाट सवारी साधन सञ्चालन सुरु भएको छ। पुल सञ्चालनमा आएपछि गमगढीदेखि मुगुम कार्मारोङ गाउँपालिकासम्मको यातायात सहज बनेको छ। खाद्यान्न, औषधि, निर्माण सामग्री लगायत अत्यावश्यक वस्तुको ढुवानी, स्थानीय उत्पादनको बजार पहुँच तथा आपतकालीन अवस्थामा बिरामी ओसार पसारमा समेत सहज भएको छ।
आज धेरै खुसी छौँ। कसरी भने आज यो रोड पुल अब माथि गाडी चल्न पनि पायो, रोड पनि अब बुनियो हाम्रो। के भन्छ हामी अब गरिब त अलि जान पनि सहज पनि भयो, हामी जानु सहज पनि भयो। अब गाडी चलाउन होइन, अब नुगरसोई गए पनि हामी कति सहज पनि होला। धेरै अरू गाडीमा गए पनि 1000, 1500, 2000 भन्दा हाम्रो नुगरसोईमा अधिकार ठिकैमा लिएको छ। अहिले हामीले पनि सहज भयो नि।
लामो समयदेखि प्रतीक्षामा रहेको पुल सञ्चालनमा आएपछि स्थानीयवासीले खुसी व्यक्त गरेका छन्। उनीहरूले अब वर्षायाममा ज्यान जोखिममा राखेर खोला तर्नुपर्ने बाध्यताको अन्त्य भएको बताउँछन्। एभिन्युज खबरका लागि मुगुबाट रतन रावलको रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले नेपालको न्यायपालिका र न्यायाधीशप्रति टिप्पणी गरेको भन्दै 3 अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले नेपालको स्वतन्त्र न्यायपालिका र संसदको विधायकी अधिकारमाथि हस्तक्षेप भएको ठहर पनि गरेको छ।
अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था Amnesty International, International Commission of Jurists र ह्युमन राइट्स वाचले जारी गरेको संयुक्त विज्ञप्तिका विषयमा संसदीय समितिमा गम्भीर छलफल भएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकमा सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाब दिने गरी 3 अन्तर्राष्ट्रिय संस्थाले जारी गरेको विज्ञप्तिका विषयमा छलफल भएको हो। छलफलपछि समितिले Amnesty International, International Commission of Jurists र ह्युमन राइट्स वाचसँग आधिकारिक प्रमाण सहित स्पष्टीकरण माग गर्न महिला, बालबालिका, लैंगिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले ती संस्थाले नेपालको स्वतन्त्र न्यायपालिका र सार्वभौम संसदको विधि निर्माण सम्बन्धी अधिकारमा हस्तक्षेप गरेको निष्कर्ष पनि निकालेको छ।
Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाच जस्ता संस्थाहरूले नेपालको स्वतन्त्र न्यायपालिका र सार्वभौम सांसदको विधि निर्माण सम्बन्धी विधायकी अधिकार समेतलाई लिएर 2083 साउन 8 गते तदनुसार जुलाई 24, 2026 गते जारी गरेको संयुक्त विज्ञप्तिका आधिकारिक प्रमाणहरू समेत प्राप्त गर्ने गरी तत्तत संस्थालाई स्पष्टीकरण माग गर्न र सोको जानकारी समितिलाई गराउन निर्देशन दिने भन्ने छ।
समितिले नेपालमा कार्यरत गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले स्वीकृत उद्देश्य र तोकिएका कार्य अनुसार काम गरे वा नगरेको विषयमा सूक्ष्म, प्रभावकारी र नियमित अनुगमन तथा मूल्याङ्कनको व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। यता कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले तीन अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाबारे कपोलकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको आरोप लगाएकी छिन्। उनले नेपालको सार्वभौमिकता कुनै पनि अवस्थामा सम्झौता वा टिप्पणीको विषय बन्न नसक्ने स्पष्ट पारिन्। मन्त्री गौतमले सम्बन्धित संस्थाहरूको विज्ञप्तिमा राजनैतिक उद्देश्य झल्किएको टिप्पणी गर्दै बाह्य संस्थालाई नेपालको आन्तरिक राजनैतिक विषयमा हस्तक्षेप गर्ने अधिकार नरहेको बताइन्। सरकारले संवैधानिक निकायमा रहेका कुनै पनि पदाधिकारीमाथि राजनैतिक दबाव नदिएको पनि उनले स्पष्ट पारिन्।
तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा एकदम कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको विषय हो र मलाई चाहिँ लाग्दछ यो नेपालको सार्वभौमिकता माथिको कता कता हस्तक्षेप पनि हो भन्ने मलाई लाग्दछ।
बैठकमा सहभागी सांसदहरूले पनि न्यायपालिकामाथि हुने कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य नहुने धारणा राख्दै समितिले आवश्यक निर्णय लिनुपर्ने बताएका थिए। छलफलका लागि बोलाइएका Amnesty International, International Commission of Jurists र ह्युमन राइट्स वाचका प्रतिनिधि भने बैठकमा उपस्थित भएनन्।
अबको पालो एभिन्यू ज्याट बिजनेस। नेपाली बजारमा सुनको मूल्य आज एकै दिन तोलामा 8,000 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको मूल्य प्रति तोला 2,96,000 रुपैयाँ तोकेको हो। बुधबार सुनको भाव 2,88,000 रुपैयाँ कायम भएको थियो। चाँदीको मूल्य पनि आज तोलामा 95 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,475 रुपैयाँ रहेको चाँदी आज 4,570 रुपैयाँ कायम भएको हो। पर्वतमा गत आर्थिक वर्ष 2082-83 मा उद्योग तथा व्यवसाय दर्ता गर्ने भन्दा खारेज गर्ने सेवाग्राहीको संख्या बढेको छ। एकीकृत सेवा कार्यालय पर्वतका अनुसार गत आर्थिक वर्षमा उद्योग तथा वाणिज्यतर्फ 149वटा नयाँ उद्योग दर्ता हुँदा 170वटा उद्योग तथा व्यवसाय खारेज गरिएको छ। कार्यालयले स्थानीय तहदेखि विषयगत कार्यालय र प्रदेशसम्म विभिन्न निकायमा दर्ता गर्नुपर्ने झन्झटिलो प्रक्रियाका कारण उद्योगी व्यवसायीले व्यवसाय खारेज गर्ने दर बढेको जनाएको छ।
74वटा विभिन्न उद्योग फर्महरू दर्ता भए, 584वटा नवीकरण हुँदा 67 उद्योगहरू खारेज भएका छन्। त्यसैगरी वाणिज्यतर्फका 75वटा फर्म दर्ता भए, 613वटा नवीकरण भए, तर त्यही अवधिमा 103वटा वाणिज्य फर्महरू खारेज भएका छन्। यसरी हेर्दा हाम्रो दर्ताभन्दा पछिल्लो समयमा खारेजीको सङ्ख्या बढेको देखिन्छ।
दर्ता भएका उद्योगले अनुदान र सहुलियतपूर्ण कर्जा सहज रूपमा नपाउने, बिचौलिया र कागजी उद्योगले मात्र लाभ लिने प्रवृत्तिका कारण धेरै उद्योग क्रमशः रुग्ण बन्दै गएको उद्योगीहरूले बताएका छन्। विशेष गरी युवा स्वरोजगार, कृषि तथा पशुपालन, उद्योग विकास, सिप विकास र व्यावसायिकतासँग सम्बन्धित सरकारी योजनाको प्रभावकारी कार्यान्वयन नहुँदा उद्यमी निराश बनेका छन्।
राज्यले राम्रोसँग गरिदिने हो भने त हुन्छ। हामी विदेश बसेर विदेशमा ल अब नेपालमै केही गर्नुपर्छ भनेर आएको मान्छे अहिले विदेश जाऊँ जस्तो भइरहेको छ। नीति कार्यक्रमहरू पनि खोइ केही ल्याउँदैन। हामी जस्तो कृषकहरूलाई उ गरेर अब हेर्नु, अब यो यति राम्रो छ। अब यसमा सरकारले चाहिँ अब दानाहरूमा, इन्डियाहरूमा तपाईँ दाना कति सहुलियत दिन्छ कि कति पर्सेन्ट छुट दिन्छ, हाम्रोमा त्यस्तो केही पनि छैन कि। हामी उद्योग खोल्छौँ, ल दाना उद्योगै खोल्छौँ भन्दा पनि अब सरकारले अब लगानी नै गर्दैन कि। अब ब्याङ्कहरू पनि त्यस्तै, अब त्यति बसिरह्यो भने ठुलो लगानी गरियो, अहिले चाहिँ अब विदेश जानुपर्ने स्थिति गराइसक्यो कि।
एकीकृत सेवा कार्यालयका अनुसार गत आर्थिक वर्षमा स्वीकृत 121 योजनामध्ये 108 योजना कार्यान्वयन भएका छन्। सामाजिकतर्फ स्वीकृत 66 योजनामध्ये 62 योजना सम्पन्न भएका छन्। उद्योग तथा वाणिज्य दर्ता नवीकरण र खारेजीबाट कार्यालयले 26,17,800 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै गत आर्थिक वर्षमा कार्यालयले कुल 11,61,15,000 रुपैयाँ बजेट कार्यान्वयन गरेको जनाएको छ। अबको पालो कृषि खबर। पर्वतको फलेवास नगरपालिका 10 कुर्गा पाङराङ स्थित नुवा खर्कमा वर्षौंदेखि बाँझो रहेको जमिनलाई पुनः उत्पादन योग्य बनाउने अभियान सुरु गरिएको छ। रोजगारीका लागि गाउँ छाडेका स्थानीय अहिले गाउँ फर्किएर व्यावसायिक कृषि गर्ने तयारीमा जुटेका छन्।
पर्वतको फलेवास नगरपालिका 10 कुर्घा पाङराङ स्थित नुवा खर्कका स्थानीय गाउँमै कृषि उत्पादन बढाउने योजनामा जुटेका हुन्। स्थानीय युवाले गाउँ फर्क अभियान सञ्चालन गर्दै बाँझो जमिनलाई उत्पादनमा ल्याउने तयारी गरेपछि विदेश तथा विभिन्न सेवाबाट अवकाश पाएर फर्किएका स्थानीय अहिले गाउँको हावापानी, माटो र सम्भावना भएका व्यावसायिक खेती गर्न अग्रसर भएका छन्। उनीहरूले व्यावसायिक कृषि सुरु गर्नका लागि कृषि विकास कार्यालय, नगरपालिकाको कृषि शाखा तथा जनप्रतिनिधिसँग छलफल गर्दै जमिनको वर्गीकरण, माटो परीक्षण र उपयुक्त बाली छनौट गरिदिन आग्रह गरेका छन्।
के हो भने अहिले यो जङ्गल भइसकेको छ, यसलाई पहिला हामी चाहिँ पहिला यसलाई चाहिँ के हुन्छ, हाम्रो विज्ञ साथीसँग हामी छलफल गर्छौँ। त्यसपछि अनि भएको सुन्तला, टिमुर अनि ओखरहरू लाउने र अरू अरू घाँसहरू उत्पादन गरेर बेच्न सकिन्छ यहाँ। किनभने हामीले तनहुँबाट लगाएर चाहिँ घाँस बेचेर काठमाडौँमा कमाइरहेको मान्छेले कमाइरहेको छ भने चाहिँ हामीले चाहिँ यहाँ नहुने भन्ने वास्तवमा केही छैन। तर के भने एउटा लगन र एउटा मेहनत हुनु पर्यो र अलिकति चाहिँ नि नगरपालिका वडाहरूले पनि राम्रोसँग सहयोग गरेर पनि सफल हुन्छ नै भन्ने मलाई लाग्छ, विश्वास चाहिँ मलाई लाग्छ।
यो हाम्रो बाटो गइरहेको छ अहिले कृषि रोड भनेर। अब कृषि रोड खनेको हुँदा अब हामी कृषिबाटै नै अब अलिकति आफ्नो छोडेको जग्गाहरूलाई केही उपाय गर्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यसकारण हामी आएको।
हामी फेरि पनि फर्केर हाम्रै गाउँमा केही गर्नुपर्छ भनेर म एउटा सानो लक्ष्य बसेको थिएँ, लिएर उभिएको थिएँ। त्यसमा सम्पूर्ण हाम्रो नगरको टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो सरकारी बजेटलाई हामीले यसलाई सदुपयोग गरौँ भनेर सम्पूर्ण कृषक बुवा आमा दाजुभाइहरूप्रति हार्दिक बिन्ती गर्दै आह्वान गर्छु कि आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानको साथ सम्पूर्ण लाग्नुहोला।
नुवा खर्क नेवारे भुसाल खर्क जोड्ने करिब 4 किलोमिटर कृषि सडक निर्माण भएपछि गाउँ र खेतबारीसम्म सहज पहुँच पुगेको छ। त्यससँगै वर्षौंदेखि प्रयोगविहीन रहेका करिब 1200 रोपनी जमिन पुनः खेतीयोग्य बनाउने योजना अघि बढाइएको छ। समुद्री सतहबाट करिब 1200 देखि 2200 मिटर उचाइसम्म फैलिएको नुवा खर्क क्षेत्रमा सुन्तला, कागती, ओखर, किवी, टिमुर, सतुवा लगायतका बालीको राम्रो सम्भावना रहेको कृषि प्राविधिकहरूको भनाइ छ।
अघि भनिसक्नुभयो यहाँहरूले माटोको परीक्षण गर्नुपर्ने हुन्छ होइन, माटो उपयुक्त छ कि छैन र भौगोलिकको अवस्था हेर्नुपर्ने हो। हाम्रो कृषिको साथीले भनिसक्नुभयो, पालिकाको विभिन्न फ्याक्टरहरू हेर्नुपर्ने हुन्छ। त्यसमध्ये अब कुन चाहिँ फ्याक्टरले यहाँ चाहिँ राम्रो गर्छ त्यो चाहिँ हेरेर मात्र भन्न सकिन्छ। त्यस कारणले यहाँहरूको सुरुमै हामी आउँदा पनि माग गर्नुभएको थियो, माटो चेक गरौँ भन्नुभएको थियो। माटो चेक गर्नको लागि दुईवटा तरिकाले गर्न सकियो। एउटा चाहिँ प्राविधिकले आएर यहाँ सिकाएपछि माटोको नमुना लिने, लिएर ल्याबमा चाहिँ लगेर आफैले परीक्षण गराउने।
कृषि विकास कार्यालयले बाँझो जमिनको माटो परीक्षण गरी उपयुक्त बाली सिफारिस गर्ने जनाएको छ। स्थानीय सरकारले पनि व्यावसायिक कृषि विस्तारका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सडक पुगेपछि पछिल्लो समय गाउँ फर्किनेहरूको संख्या पनि बढ्दै गएको छ। स्थानीय एक भएर बाँझो जमिनलाई उत्पादन योग्य बनाउँदै व्यावसायिक कृषि विस्तारको लक्ष्यमा जुटेका छन्। कृषि कार्यालयको प्राविधिक सहयोग र स्थानीय सरकारको साथ पाएमा नुवा खर्कका हजारौं रोपनी जमिन फेरि हराभरा बन्ने विश्वास स्थानीयको छ। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला।
फिफा अध्यक्ष जियानी इन्फान्टिनोले निजी लगानीकर्तालाई फिफाका प्रतियोगितामा हिस्सेदारी दिने विवादास्पद योजनाको क्रममा भएका त्रुटिप्रति सार्वजनिक रूपमा माफी मागेका छन्। माफीसँगै मोरक्कोमा बसेको फिफा व्यवस्थापन बोर्डको बैठकले उनीप्रति पूर्ण समर्थन जनाएपछि उनको नेतृत्व तत्कालको लागि सुरक्षित बनेको छ। आलोचना चुलिँदै गएपछि इन्फान्टिनोले बुधबार मोरक्को रबात स्थित फिफाको अफ्रिका कार्यालयमा आकस्मिक बैठक बोलाएका थिए। बैठकपछि जारी विज्ञप्तिमा व्यवस्थापन बोर्डले इन्फान्टिनोप्रति आफ्नो विश्वास कायमै रहेको र उनी अध्यक्षकै रूपमा अघि बढ्ने जनाएको छ। इन्फान्टिनोले फिफा फरवार्ड इन्टरप्राइज FFE नामक प्रस्ताव अघि सारेपछि विवाद सुरु भएको थियो। व्हीलचेयर टेनिस खेलाडी रामबहादुर तामाङ पाँचौं एसियाली पारा खेलकुदमा सहभागी हुने भएका छन्। वाइल्ड कार्ड प्राप्त गरेपछि रामले एसियाली पारा खेलकुदमा सहभागी हुने अवसर पाएका हुन्। राम बिपटाइट इन्भिटेसन प्रणाली मार्फत पारा एसियाली खेलकुदका लागि छनौट भएको नेपाल व्हीलचेयर टेनिस संघका अध्यक्ष विकास थापाले जनाएका छन्। संघले पारा एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शनको लागि खेलाडीलाई विशेष प्रशिक्षण, अन्तर्राष्ट्रिय स्तरको तयारी, आवश्यक खेल सामग्री तथा आर्थिक स्रोत व्यवस्थापनमा सहयोग गर्न नेपाल सरकार, निजी क्षेत्र, कर्पोरेट संस्था, विकास साझेदार तथा सरकारवालासँग सहयोगको अपिल पनि गरेको छ। अबको पालो खास खास खबर। मर्दी हिमाल पदयात्राबाट फर्कने क्रममा कास्कीको पोखरा महानगरपालिका 14का अजित घिसी, युकेश गुरुङ र दिपेश गुरुङ सम्पर्कविहीन भएका छन्। माछापुच्छ्रे गाउँपालिका 9 बादल डाँडा नजिकको जंगलबाट बाटो बिराएर अलपत्र परेको हुन सक्ने आशंका गरी प्रहरीले खोजी कार्य तीव्र पारेको जनाएको छ। पोखरा विमानस्थल निर्माणको कर छुट सम्बन्धी मुद्दामा पूर्व सचिव महेश्वर न्यौपाने धरौटीमा रिहा भएका छन्। विशेष अदालतले उनलाई 4.5 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। अख्तियारले गत वैशाखमा केही कर्मचारीहरूसहित पोखरा विमानस्थल निर्माणमा संलग्न चिनिया कम्पनी CAMC र त्यसका सञ्चालकहरूमाथि मुद्दा दायर गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले होटल तथा रेस्टुरेन्टमा हुने हुक्का तथा धुम्रपानमा कडाई गरेको छ। कार्यालयले सूचना जारी गर्दै सार्वजनिक स्थल र होटल रेस्टुरेन्टमा कानुन विपरीत हुने गरी भइरहेको धुम्रपान तथा हुक्का सेवन कार्यलाई कडाईका साथ नियन्त्रणमा लिएको हो। प्रशासनले सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमित गर्ने ऐनको पूर्ण पालना गर्न निर्देशन दिँदै नियम कार्यान्वयनको लागि नियमित अनुगमन समेत गरिने जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। वर्षा अझै केही दिन सक्रिय रहने पूर्वानुमान गरिएको छ। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश भूभागका विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।